So good morning and welcome back to the channel. After a long time I'm back to the vlog. धेरै पछि, धेरै पछि भ्लग गर्ने आँट आएको छ गाइज हैन। कस्तो हुन्छ आज भ्लग? म चाहिँ जस्ट जाँदैछु पिपिरा चोकतिर, हल्का साइकलको रिपेयरिङ गर्नुपर्ने थियो, साइकल बनाउनु पर्ने, त्यसैले जाँदैछु। यतातिर चाहिँ आर्मी क्याम्प छ हैन, साँझ साँझ परिसकेको छ, दामी छ हैन। यता तरकारी खेती गर्ने। म आजभोलि अलिकति साइकल चलाउनु पर्फेक्ट भइसकेको छु गाइज, किनकि म एक हातले पनि मजाले साइकल हुर्र हुइटाइदिन सक्छु क्या। सुरु सुरुमा त सक्थेन, धेरै पटक एक्सिडेन्टमा परिसकेको थिएँ, तर अब भने चाहिँ मजाले फ्रिली फिलिलिलिलिली चलाउँछु। सो यहाँनिर सुर्खेतमा यो कन्स्ट्रक्सन काम भइरहेछ। सुर्खेतमा आजभोलि विकास त ठिक ठिकै भइरहेछ। जस्तो अब आउने सरकारले झन् खतरा ऱ्यापिड विकास गर्नु पर्यो भन्ने कुरा हो क्या यार। सो अबको केही दिनपछि यसो भोट हाल्नको लागि गाउँतिर जानै पर्यो, किनकि यार विदेशबाट आइरहेछन् मान्छेहरू भोट हाल्न होइन। हामी यहीँनिर बजारमा भएको मान्छे भोट हाल्न गएन भने त्यो that's not good यार। This is time to change the nation. यो चाहिँ अब देशलाई नै परिवर्तन गर्ने परिवर्तनको दिन आइरहेको छ होइन। यति बेला चाहिँ हामी जो जो सहरमा बसेको छौँ, जति पनि छौँ होइन, पढ्न आएको, काम गर्न आएको सबै मान्छेहरू चाहिँ गाउँतिर गएर भोटिङ गर्नु एकदम एकदम इम्पोर्टेन्ट छ गाइज। बेसिकली जेनजी एजका साथीहरूको लागि त झन् मोस्ट इम्पोर्टेन्ट छ। सो यहाँनिर गाइज खासै यो सुर्खेतमा यस्तो भ्लगरहरू चाहिँ मैले देखेको छैन guys. I want to be one of the vlogger of the Surkhet. यहाँनिर चाहिँ स्ट्रबेरी गार्डन छ, दामी फलिरहेको छ यार, रातो रातो देखिरहेको छ यताबाट हेर्दाखेरि। सो आजभोलि अलिकति ग्रिनरी बाबु रहेछ, बच्चा रहेछ, भाइ रहेछ। सो ग्रिनरी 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 भइरहेको छ क्या यार। जस्ट म चाहिँ अहिले यहाँनिर साइकल बनाउँदैछु होइन गाइस। यहाँनिर पिपिरा, ठ्याक्कै पिपिरा चोक नजिकै साइकल स्टोरमा आएर साइकल रिपेयर भइसक्यो मेरो साइकल। त्यस्तो प्रब्लम चाहिँ थिएन, हल्का एउटा हाल्नुपर्ने थियो, जस हालिदिइसक्नुभयो साउजीले। यहाँनिर चाहिँ चुनाव लागिरहेछ नि त गाइस, म्यादी पुलिसहरू। सो यति बेला जस्तो म चाहिँ देउती बजी मन्दिर आएको छु होइन, साइकल रिपेयर गरेर देउती बजी मन्दिर आएको छु। र यहाँनिर हाम्रो अहिले चाहिँ मान्छेहरू खासै कोही नै छैनन् क्या अहिले आउनु नि त, अब दिनमा को आउँछ नि त घुम्न होइन। यहाँ आउने भनेको पूजा गर्नलाई बिहान हो, जस्तो एक दुईजना मान्छेहरू हुनुहुन्छ, रमाइलो छ होइन। अब जस लाएर म चाहिँ पूजा गर्न त आएको होइन, तर म चाहिँ घन्टी बजाउन आएको, घन्टी। सो यो घन्टी किन बजाउन आएको भने अब देश 21 गते होइन, अब आउँदैछ चुनाव मात्र लगभग 10 दिनमा, 21 गते देशैभरि यसरी घन्टी बजोस् कि, यसरी घन्टी बजोस् कि भ्रष्टाचारीहरूको दिमाग खराब हुने गरी घन्टी बजोस् भन्न चाहन्छु क्या। सबै नेपालीले यसरी घन्टी बजाउनु जरुरी छ गाइज होइन। सो यसपालिको चुनावमा घन्टी बजाएन भने त नेपालीहरू सब जनताहरू भेडा हुन्। रासोपाले एकल बहुमत ल्याएर सरकार बनाउनै पर्छ यदि देश बनाउनु छ भने होइन। अदरवाइज है म चाहिँ देउती बजीमा आएर यही कामना गर्छु कि रासोपाले एकलको बहुमत ल्याओस्, 150 सिट जितोस् र एकल बहुमतको सरकार बनाओस्, यही हो। सो म यहाँ आएर माग्ने कुरा, यहाँ चाहिँ टन्नै घन्टीहरू छ। अलिकति फारबाट हेर्दाखेरि हाम्रो देउती बजी यस्तो देखेको छ। देउती बजी मातासँग म यति माग्न चाहन्छु कि फागुन 21 गते चुनावमा देशैभरि घन्टी बजोस् होइन। यहाँनिर टक्क लगाएर ऐना पनि छ, यसो ऐना हेरिदिउँ भनेको कस्तो देखिने छ, बवाल देखिने छ। राम्रै छु म, हल्का फुल्का राम्रै छु। यहाँनिर फेरि घन्टी छ, देशैभरि यसरी घन्टी बजोस् है। यहाँनिर पनि छ, सारा नेपालीले यो पालि घन्टी बजाउनु जरुरी छ गाइज होइन। यहाँनिर पनि छ घन्टी, वाउ। सो यसरी नै फागुन 21 गते देशैभरि घन्टी बजोस्, त्यही छ मेरो कामना। जस अब भने म चाहिँ देउती बजी माताको दर्शन गरेर फर्किँदैछु घरतिर। मैले मागेको छु होइन, फागुन 21 गते देशैभरि घन्टी टिनिनी बज्नुपर्छ भनेर। यतातिरको मान्छे यस्तै छ होइन। मलाई अलिकति लाज पनि लागिरहेछ किनकि I'm vlogging alone here होइन। फर्स्ट फर्स्ट टाइममा यस्तै हुन्छ क्या, को आएछ भ्लगर भनेर मान्छेहरू वरिपरिबाट हेरिरहेको हुन्छ नि त होइन। त्यो कुराले पनि अलिकति लाज लाग्ने गर्छ। यो स्कुलको बच्चा बच्चीहरूले पनि बिग फ्यान भनिरहेछन् क्या यार।
भ्लगर हुनुको मजा यही छ guys. Big fan, big fan भन्दै हिँडिदिन्छन् केही मान्छेहरू, फेरि आनन्द आउँछ।